बाहुनहरू चाहिँ यो देशको शासक बनेको छ, जुन यो देशका लागि उनीहरू आप्रबासी हुन्, दोस्रो दर्जाका नागरिक हुन्। यो विभेदकारी भनेको बाहुनवादबाट आएको हो, यो हिन्दू धर्मबाट लादिएको हो। त्यसकारणले यसलाई चकनाचुर पार्नुपर्छ र यसको अन्त्य गरिदिनुपर्छ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी सब्सक्राइब गर्नुहोला।
अब पक्कै पनि मूलवासी मङ्गोलहरू जागिसकेको अवस्था छ। अब कसैले रोकेर रोक्नेवाला छैन, कसैले छेकेर छेक्नेवाला छैन, कसैले थामेर थाम्नेवाला छैन। अब यो मूलवासी मङ्गोलहरू सिंहदरबारमा छिर्न आएको छ। अब सिंहदरबारमा छिरेर मङ्गोलहरूलाई प्रतिबन्ध लाउने ती ब्राह्मणवाद सिद्धान्तलाई तहस नहस पारेर 80% मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति संविधान ती उल्लेख गरिनेछ। त्यसकारणले हामीलाई फुटाएर फुटाएर अनेक किसिममा फुटाएर हामीलाई विभेद गरेर हाम्रो शक्तिलाई चकनाचुर पारेर हामीलाई कमजोर पारेर त्यसको फाइदा लुटेर आज ब्राह्मणवादीहरू अथवा बाहुनहरू चाहिँ यो देशको शासक बनेको छ, जुन यो देशका लागि उनीहरू आप्रबासी हुन्, दोस्रो दर्जाका नागरिक हुन्। यो देशको पहिलो दर्जाका नागरिक भनेको हामी मूलवासी मङ्गोलहरू हुन्। त्यसैले अब पहिलो दर्जाको नागरिक भएर बाँच्नुपर्छ। हामी उनीहरूको गुलामी भएर दास भएर बाँच्ने होइन। त्यसैले अब यो देशको मालिक बन्नको लागि हामी नजिक नजिक आइपुगेका छौँ। अब हाम्रो मुक्तिको लागि टाढो छैन। हामीलाई जात जातिमा फुटाएर त्यसको फाइदा लिएर हामीलाई छुत अछुत बनाएर त्यसमाथि पनि अझ महाछुत अछुत बनाएर भेदभाव गरेर छन्, हाम्रो अस्तित्व लुटेर छन्, त्यसको फाइदा लिएर छन् हामी माथि शासन राज्य गरिरहेको छ। आज मधेसी भनेर अलग्गै छुट्याइदिएछ, मुस्लिम भनेर अलग्गै छुट्याइदिएको छ, दलित भनेर अलग्गै छुट्याइदिएको छ, त्यही माथि देशैविहीन भएको जनजाति आदिवासी बनाएर छन्, हामीलाई छुट्याएर अलग अलग बनाइदिएछ। त्यति मात्रै नभएर हामीलाई कमजोर बनाउनको निमित्त पूर्वमा लिम्बुवान भनेर मुद्दा उठाइदियो र खम्बुवान भनेर खम्बुवाहरू उठ्नु भनेर गर्यो, तामाङहरूले तामसालिङ भनेर, गुरुङहरूले तमु राज्य भनेर, नेवारहरूले नेवार राज्य भनेर र मगरहरूले मगराज भनेर, थारूले थारूहट भनेर, अर्थात् त्यस्तै गरेर विभिन्न तरिकाले चाहिँ हामीले फुटाएर एकजुट हुन नदिकन त्यसको फाइदा उनीहरूले लुटेर चाहिँ आजसम्म हामीलाई दबाएर राख्न सफल भएको छ। त्यसकारण अब हामी फुट्ने होइन, हामी जुटेर जाने हो। हामी बिचमा कोही छुवाछुत छैन, हामीले सबै मूलवासी मङ्गोलहरू एउटै हौँ, हामीमा कोही छुवाछुत हुँदैन। मूलवासी मङ्गोलहरूमा एकजुट हुनको आवश्यकता छ। त्यसकारणले कसैले विभेद गरेर हुँदैन। यो विभेदकारी भनेको बाहुनवादबाट आएको हो, यो हिन्दू धर्मबाट लादिएको हो। त्यसकारणले यसलाई चकनाचुर पार्नुपर्छ र यसको अन्त्य गरिदिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र सम्पूर्ण मूलवासी मङ्गोलहरूको भाग्य निर्माण गर्नका लागि आज मूलवासी मङ्गोलहरू एकजुट भएका छौँ। यहाँनिर संसदीय प्रणाली व्यवस्थालाई परिवर्तन गरेर मूलवासी मङ्गोलहरूको लोकतान्त्रिक व्यवस्था अर्थात् प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। जबसम्म प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन हुँदैन तबसम्म यो देशमा अस्थिर सरकार रहन्छ, त्यो अस्थिर सरकारमा जहिले पनि सांसदहरू किनबेच हुन्छ। त्यहाँनिर किनबेच भएको सरकारमा कहिले पनि स्थिर सरकार रहँदैन। त्यसकारणले हामीले चाहेको स्थिर सरकार हो, त्यो हो प्रत्यक्ष राष्ट्रपतीय सरकार, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। अब सिंहदरबारमा छिरेर मङ्गोलहरूलाई प्रतिबन्ध लाउने ती ब्राह्मणवाद सिद्धान्तलाई तहस नहस पारेर 80% मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति संविधान ती उल्लेख गरिनेछ। त्यसकारणले हामीलाई फुटाएर फुटाएर अनेक किसिममा फुटाएर हामीलाई विभेद गरेर हाम्रो शक्तिलाई चकनाचुर पारेर हामीलाई कमजोर पारेर त्यसको फाइदा लुटेर आज ब्राह्मणवादीहरू अथवा बाहुनहरू चाहिँ यो देशको शासक बनेको छ, जुन यो देशका लागि उनीहरू आप्रबासी हुन्, दोस्रो दर्जाका नागरिक हुन्। यो देशको पहिलो दर्जाका नागरिक भनेको हामी मूलवासी मङ्गोलहरू हुन्। त्यसैले अब पहिलो दर्जाको नागरिक भएर बाँच्नुपर्छ। हामी उनीहरूको गुलामी भएर दास भएर बाँच्ने होइन। त्यसैले अब यो देशको मालिक बन्नको लागि हामी नजिक नजिक आइपुगेका छौँ। अब हाम्रो मुक्तिको लागि टाढो छैन। हामीलाई जात जातिमा फुटाएर त्यसको फाइदा लिएर हामीलाई छुत अछुत बनाएर त्यसमाथि पनि अझ महाछुत अछुत बनाएर भेदभाव गरेर छन्, हाम्रो अस्तित्व लुटेर छन्, त्यसको फाइदा लिएर छन् हामी माथि शासन राज्य गरिरहेको छ। आज मधेसी भनेर अलग्गै छुट्याइदिएछ, मुस्लिम भनेर अलग्गै छुट्याइदिएको छ, दलित भनेर अलग्गै छुट्याइदिएको छ, त्यही माथि देशैविहीन भएको जनजाति आदिवासी बनाएर छन्, हामीलाई छुट्याएर अलग अलग बनाइदिएछ। त्यति मात्रै नभएर हामीलाई कमजोर बनाउनको निमित्त पूर्वमा लिम्बुवान भनेर मुद्दा उठाइदियो र खम्बुवान भनेर खम्बुहरू उठ्नु भनेर गर्यो, तामाङहरूले तामसालिङ भनेर, गुरुङहरूले तमु राज्य भनेर, नेवारहरूले नेवार राज्य भनेर र मगरहरूले मगराज भनेर, थारूले थारूहट भनेर, अर्थात् त्यस्तै गरेर विभिन्न तरिकाले चाहिँ हामीलाई फुटाएर एकजुट हुन नदिकन त्यसको फाइदा उनीहरूले लुटेर चाहिँ आजसम्म हामीलाई दबाएर राख्न सफल भएको छ। त्यसकारण अब हामी फुट्ने होइन, हामी जुटेर जाने हो। हामी बिचमा कोही छुवाछुत छैन, हामी सबै मूलवासी मङ्गोलहरू एउटै हौँ। हामीमा कोही छुवाछुत हुँदैन। मूलवासी मङ्गोलहरूमा एकजुट हुनको आवश्यकता छ। त्यसकारणले कसैले विभेद गरेर हुँदैन। यो विभेदकारी भनेको बाहुनवादबाट आएको हो, यो हिन्दू धर्मबाट लादिएको हो। त्यसकारणले यसलाई चकनाचुर पार्नुपर्छ र यसको अन्त्य गरिदिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र सम्पूर्ण मूलवासी मङ्गोलहरूको भाग्य निर्माण गर्नका लागि आज मूलवासी मङ्गोलहरू एकजुट भएका छौँ। यहाँनिर संसदीय प्रणाली व्यवस्थालाई परिवर्तन गरेर मूलवासी मङ्गोलहरूको लोकतान्त्रिक व्यवस्था अर्थात् प्रत्यक्ष राष्ट्रपतीय निर्वाचित राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। जबसम्म प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन हुँदैन तबसम्म यो देशमा अस्थिर सरकार रहन्छ। त्यो अस्थिर सरकारमा जहिले पनि सांसदहरू किनबेच हुन्छ, त्यहाँनिर किनबेच भएको सरकारमा कहिले पनि स्थिर सरकार रहँदैन। त्यसकारणले हामीले चाहेको स्थिर सरकार हो, त्यो हो प्रत्यक्ष राष्ट्रपतीय सरकार, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। पूर्व पश्चिम उत्तर दक्षिणदेखि धेरै दुःख कष्ट गरेर घाम पानी झेलेर आज यो काठमाडौँमा आइपुग्नु हुने सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई एकमुष्टमा स्वागतम स्वागतम भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद सम्पूर्ण।